तपाईले कुनै प्रोडक्टमा रहेर काम गर्नुभएको छ र त्यो प्रोडक्टले कति पैसा कमाउँछ भन्ने डिटरमाइन त्यो प्रोडक्टबाट गर्दैन। प्रोडक्ट पनि त्यत्तिकै भ्यालुएबल हुन्छ, तर प्रोडक्टभन्दा अझ धेरै भ्यालु चाहिँ तपाईँको डिस्ट्रिब्युसन हुन्छ। तपाईँले कति छिटो तपाईँको सामान चाहिँ कहाँ पुर्याउन सक्नु भएको छ, कुन व्यक्तिसम्म पुर्याउन सक्नु भएको छ, कस्ता कस्ता व्यक्ति र कस्ता कस्ता समाजमा तपाईँको प्रोडक्ट चाहिँ कति छिटो पुगेको छ त भन्ने कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। र जति छिटो तपाईँको प्रोडक्टले मार्केट लिन्छ, जति छिटो तपाईँको प्रोडक्ट चाहिँ सेल हुन्छ नि, त्यति छिटो तपाईँको बिजनेस, तपाईँ छिटो धनी बन्न सक्नुहुन्छ, बिजनेस फस्टाउँदै जान्छ तपाईँको। त्यही भएर तपाईँको त्यो प्रोडक्ट उत्पादन गर्नतिर भन्दा पनि तपाईँको मार्केटिङतिर पनि, डिस्ट्रिब्युसन गर्नेतिर पनि त्यत्तिकै ध्यान दिनुपर्यो। ठुल्ठुला कम्पनीहरूले आफूले चाहिँ प्रोडक्ट उत्पादन गर्छन् अनि के गर्छन्, उनीहरूको त्यो वस्तु चाहिँ अरू कसैलाई डिलरसिप दिन्छन् त्यो वस्तु बेच्नको लागि, या अरू कसैले कन्ट्र्याक्ट लिन्छ त्यो वस्तु बेच्नको लागि। तर पनि ती ठुल्ठुला व्यवसायहरूले त्यो व्यक्तिले बेच्ने जिम्मा त्यो व्यक्तिको डिस्ट्रिब्युसनको हो पनि उसले प्रमोट चाहिँ किन गरिदिरहेको हुन्छ त, करोडौँ पैसा चाहिँ मार्केटिङमा किन खर्च गरिरहेको हुन्छ त? किनकि उसलाई थाहा छ उसको मार्केटिङ जति अगाडि बढ्छ, जति छिटो सेल्स हुन्छ, त्यति छिटो ऊ धनी बन्छ भन्ने थाहा छ नि त उसलाई। त्यही भएर उसले मार्केटिङमा चाहिँ पैसा खर्च गरिरहेको हुन्छ। हो, त्यही भएर तपाईँको डिस्ट्रिब्युसन पनि एकदमै इम्पोर्टेन्ट कुरा हो व्यवसायमा चाहिँ, है त।